तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
तिरपालले ओरेर ओसिनालाई ठाटेर आफ्नो टाउकोमा झर्ने
ए अहिले चाहिँ घर बनेको छैन है?
छैन।
भनेपछि आगो लायो अनि त्यसपछि घर बनेको छैन। अहिले तिरपाल चाहिँ ले ढाकेर चाहिँ त्यहीँ तिरपालभित्र चाहिँ तपाईँ बस्नुहुन्छ।
जस्ता जस्ता तिरपाल असिनाले ठाटेर हेर कस्तो दुःख पाएर मान्छेलाई, गरिबको चोली कसरी मर्ने भनेर म पनि आइरहेको छु कि यहाँ।
ए भनेपछि आमाको नाम के हो आमा?
रुनुमाया
रुनुमाया।
रुँदै रुँदै हिँडेको छु। गीत पनि भन्ने कि मेरो गाउँमा के दुःख थियो मलाई सबैले महिलाहरूले पनि मलाई सहयोग गरेको थियो, सहयोग दिन्छ पनि भनेको थियो।
आमा एकैछिन है, घर हजुरको घर कहाँ अरे आमा?
अझ लटौली अनि
लतौली भनेको यो कहाँ पर्छ? यो लतौली कहाँ पर्छ? चितवन।
लटौली भने हाम्रो चाहिँ सक्छौँ 2 घन्टा 3 घन्टा माथि जानुपर्छ हामी।
शक्तिखोर।
त्यतिमा पनि मलाई अलिक सहयोग गरिनँ, रिसैले घुम्न आएको बाबाहरू है।
शक्तिखोरबाट चाहिँ 2 घन्टा हिँड्न पर्छ माथि डाँडामा है आमा?
3 घन्टा हामी जानुपर्छ माथि।
अनि आमाको घरमा को को हुनुहुन्छ?
मेरो बुढो बाजे मर्ने बेला भइसक्यो। मेरो बुढो श्रीमान 1 सालको बुढोलाई चाहिँ पेलाउँदा पेलाउँदा लाख खरट गइसक्यो।
तपाईँको श्रीमान कति वर्षको हुनुभयो? 1 सालको भनेपछि त अब 80को नजिक नजिक आउनुभयो होइन?
हो त,
भनेपछि बुढो हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ होइन?
हो 3 महिना बिरामी हुँदामा म आँटी लागेर म चितवन घुम्न आएको।
ए
घरमा आगो लागि भएर चाहिँ त्यति पनि जिल्ला पनि गयो, जिल्ला पनि पोटेन। अनि नगरपालिकाले मलाई दिएको थियो कि मलाई उयो बनाएर
आगो लागेको चाहिँ कहिले आमा? तपाईँको घरमा चाहिँ आगो लागेको कहिले?
मेरो माघमा भयो।
माघमा आगो लागेपछि अनि अहिले
त्यहाँबाट उसी गर्नु पाएन त नि, एउटा तिरपालले ओरेर ओसिनालाई ठाटेर आफ्नो टाउकोमा झर्ने
चाहिँ घर बनेको छैन है?
छैन।
भनेपछि आगो लायो अनि त्यसपछि घर बनेको छैन। अहिले तिरपाल चाहिँ ले ढाकेर चाहिँ त्यहीँ तिरपालभित्र चाहिँ तपाईँ बस्नुहुन्छ।
जस्ता जस्ता तिरपाल असिनाले ठाटेर हेर कस्तो दुःख पाएर मान्छेलाई, गरिबको चोली कसरी मर्ने भनेर म पनि आइरहेको छु कि यहाँ।
ए भनेपछि तिरपालभित्रै बस्नुहुन्छ, घर बनेको छैन होइन?
हो बनेको छैन।
कति भाइ छोरा छोरी छन् तपाईँका?
मेरो छोरीहरू त 7 बहिनी हो, छोरा 1 भाइ हो। तर त्यो पनि कुल्ली गएर लाजमनीमा कुल्ली गएको छ,
छोराहरू चाहिँ एक भाइ।
एक भाइ मात्रै
कता हुनुहुन्छ अहिले? काम कुल्ली काम गर्नु भएको छ भन्नुभएको?
गएको छ बाह्र।
यतै हुनुहुन्छ, चितवनमै हुनुहुन्छ?
चितवन भने ऊ गोर्खा काठमाडौँतिर
अहिलेसम्म घर बनेको छैन।
बनेको छैन,
त्यहाँको अब कसैले सहयोग गर्नुभएको छ गर्नुभएको छैन? अब घर आगो लागि भयो।
अहिलेसम्म भएको छैन। घर आएको लागि कसैले दिएको छैन। तर यो गाउँमा कति चाहिँ पकाउने टटाउने बाना नभएर म दुःख लागेर आइरहेको छु कि यो चितवन ओरामा। आफ्नो आमा बाबा भने हाम्रो चितवन हो। अनि चितवनलाई सहयोग, चितवनले सहयोग गरेको हाम्रो पाखा क्षेत्र त बाँडा बाँडा र बेरालो कुकुर जस्तो माथि त। सुने बाबु यति भन्न हामीलाई जस्ता पारिदियो भने म खुसी लागेर बस्थ्यो। तिरपाल मात्रै भेटाएपछि म दुःख लाग्यो क्या।
ए भनेपछि जस्ता पनि छैन, तिरपालले मात्र।
छैन।
पानी पर्दाखेरि अनि असिना आउँदाखेरि
पानी पर्दाखेरि असिना झर्दाखेरि टाउकोमा ठोक्ने भइसक्यो।
ए त्यहाँ त्यो भित्र चाहिँ को को बस्नुहुन्छ? तपाईँ मात्र बस्नुहुन्छ कि बुढा तपाईँको श्रीमान?
अनि मेरो चाहिँ 8जना परिवार, बुढो बुढो मर्ने बेला भइसक्यो, बुढो यस्तो भइसक्यो। त्यसको लागिले दुःख लागेर म यस्तो चितवन घुम्न आएको क्या म।
ए चितवनमा सहयोग उठाउन आउनु भएको?
हो सहयोग माग्न
चितवन त त्यो पनि चितवन हो के अरे।
हो।
अब तपाईँ चाहिँ निस्किनु हुँदैन गाउँबाट घरबाट। अब अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँ आउँदाखेरि चितवन आए जस्तो भयो होइन?
हो मलाई त ठुलो सहर बजारमा घुम्न आएँ, नौलो गाउँ।
कस्तो रहेछ त नि सर?
सहर बजारमा यस्तो हेरे राम्रो है, कति खान्छ कति देखाएको छ, यस्तो राम्री भए मेरो हंस पनि बस्थ्यो होला, प्राणी पनि बस्थ्यो होला है। मलाई दुःख पाएको त कति साल भइसक्यो, माघ बाह्र घर बिग्रिएको, त्यो भएर चाहिँ असिना र पानी हामी टाउकैमा छ अझै।
असिना पानी पर्दा असिना आउँदाखेरि चाहिँ भिज्नुहुन्छ अनि रुझ्नुहुन्छ होइन?
टाउकैमा।
अनि त्यो त्यहाँ चाहिँ तपाईँको श्रीमान अनि तपाईँ अनि त्यसपछि अनि अरू को को बस्नुहुन्छ? नाति नातिनी हुनुहुन्छ?
ए बच्चाहरू बाबु मेरो वर्ष बुहारीको 5जना बच्चा छ, वर्षमा दुईवटा पाउने फेरि।
वर्षमा दुईवटा पाउने। 5जना छन् बुढाहरू, नाति नातिना 5जना, छोराकै कि छोरीको सबैको?
हो छोरी 4 बहिनी, छोरा एउटा।
छोरीहरू पनि कहाँ बस्नुहुन्छ? सबैको बिहे गर्नु भएन?
ए अब ती बिलाप पारेर बसेर नै म चितवन घुम्न जान्छु, तपाईँलाई लावा ल्याइदिन्छु भनेर भुराहरू रमाएर लाखातिर हिँडेको छ। पर मैले कहाँ पारेर दिने अब, त्यसो भए बिलाप।
छोरीहरूको बिहा भयो?
बिहा सबै 5जना 6जना 7जना 8जनाको नानीमा भइसक्यो।
सबैको बिहा भयो। अनि छोरीहरू आफ्नो घरमा बस्नुहुन्न?
भयो छैन, बुहारी छ एउटा कान्छी बुहारी, त्यो पनि 5जना नानीमा भइसक्यो।
आमालाई कति दुःख परेको रहेछ है आमा?
अनि त्यो सानो दुःख दिएन म त्यसै हिँड्छ र यसरी, न त हामी त पकाएर गलाएर खाने भाँडा पनि नभएर पो यसै गरिदिन्छ काटा काटा बारो, कसैको बढीबाट हुन्छ दिएर पठाइदिन्छु भनेर मैले यति हिँडेको छु क्या म आज है बाबु है।
ए हजुर हजुर, सहयोग उठाउँदै हिँड्नु भएको छैन। अनि आमाको त्यो घर चाहिँ कसरी जलेको आमा, तपाईँलाई अलिकति जानकारी गराइदिनु न, यहाँ सबैले हेर्नु भएको छ तपाईँलाई होइन?
हो त त्यो जानकारी भनेको आफैले मात्रै हुँदो रहेछ, बाटोघाटोमा खाइदिनु रहेछ।
घर कसरी जल्यो?
हामीले जति पनि दिन्थ्यो होला बाटोघाटोमा ए फल्नाको फल्नाको भनेर हिँड्छ, कहाँ कहाँ बिचमा गुन्डा हुन्छ, त्यसबाट हाम्रो घर पुगेको छैन।
होइन, घर चाहिँ कसरी जलेको, कसरी आगो लाग्यो?
त्यही सानो बच्चाले बोल्छ बोल्दैन भनेर भात पकाउनु थाल्यो अरे।
ए भात पकाउनु थालेको सानो बच्चाको, आफ्नै नातिनीको हो?
नानी नातिनी हो, बोल्छ बोल्दैन भनेर लाटा छोसेर हिँडेको थियो, त्यो बोलिहाल्यो अब ए बा ए बा बोलिसक्यो, भात पकाउनु आऊ भनेर डाकेर।
तपाईँकै नातिनी? ए तपाईँ चाहिँ हुनुहुन्थेन?
हजुर हुने थिइनँ म त बाहिरी बाहिरी, हामी के समिति मान्छे बाहिर हिँड्नुपर्छ, मिटिङ हिँड्नुपर्छ, काटा काटा डुल्नुपर्छ बाबु।
तपाईँ हुनुहुन्थेन घरमा? हो र?
हामी पनि है घर बस्नु पाइँदैन, हामी पनि बुढो बिरामी भयो भने हामी हिँड्न पाउने छैन, घर बस्नु पाउने छैन। घरमा यति मासु छ बुढोलाई पठाएकै हुन्छ हामी, तर त्यो खाएर अलिकति घरको विषय छैन भनेर चितवनमा कसैले तिरपालहरू कहिले के दिन्छ होला, ए कुन कुनले दया गर्छ होला, पकाउने भाँडा भाँडाहरू यति चाहिँ सही गरिदिन्छ कसले भनेर आइरहेको।
तपाईँको जग्गा जमिन छैन?
जग्गा त छ किनेको, अर्काको किनेको
ए अर्काको? अहिले गर्नुहुन्छ कि गर्नु हुँदैन?
गरेको छ, मकै जोत्ने बेला भइसकेको छ।
हेर्नु बेला भइसक्यो। तपाईँले त्यहाँका वडा अध्यक्ष होइन, त्यो घर बनाइदिने भन्ने त्यस्तो सहयोगहरू कसैले गरे गरे?
गरेको छैन अहिलेसम्म, मरिकटै गरेको छैन। म कसैमा लगाएको छु, कसैले गरेको छैन।
कसैले गरे? तपाईँले जस्तो यो सहयोग उठाउँदै हिँड्नु भएको छ नि होइन, को कोबाट चाहिँ सहयोग उठाउँदै हिँड्नु भएको छ? कसले सहयोग दिएछन्?
सहयोग त कसैले दिएको छैन अहिलेसम्म। यो टाँडीले दिएको छ, अलिअलि पकाउने भाँडा सही गरिदिएको छ।
ए के के दिएछन् अरू पकाउने भाँडो?
त्यो डेप्चाहरू थालाहरू आज पनि यत्रो बटको पठाइदियो, त्यो पनि मलाई सहीकै भयो। अनि यति पकाउने भाँडा पाए पनि सहीकै हो, हामीलाई पैसाले पनि त्यही भाँडा किन्ने हो। त्यस्तै के हो बाबु है, धेरै कुरा कति भन्यो मलाई नि अटोरी भयो बाबु।
ए भनेपछि कसैले भाँडो दिन्छन्, कसैले पैसा दिन्छन्, कसैले लुगा फाटो दिन्छन् होइन, सहयोग गरिरहेछन् होइन?
हो त्यति हो हाम्रो। यो लाउै पनि सहीकै हो अनि भाँडा पनि सहीकै हो। त्यतिको लागिले म टाँडी बजार घुम्न आएको।
ए टाढी बजार घुम्न आउनुभएको है।
न त हामी
के भन्न चाहनुहुन्छ अब सबैलाई होइन, तपाईँको घर जलेको छ, अझैसम्म पनि घर बनेको छैन होइन, के भन्न चाहनुहुन्छ?
हाम्रो सुकुम्बासी परेर यो पूर्जा पूर्जावालालाई मात्रै बनाएर दिएको छ।
ए अरूलाई बनाइदिए पर्चा पर्चा पूर्जावालालाई मात्र बनाइदिए, तपाईँले चाहिँ बनाइदिएन।
पूर्जावालालाई मात्रै। अहिलेसम्म बन्नै हो। त्यसो दुःख लागेर घुम्न आएको यता।
ए भनेपछि
कति कति भन्ने त अब
के भन्नुहुन्छ, सहयोग घर बनिदियोस् भन्ने चाहनुहुन्छ?
यो रुनिमाको घर चाहिँ बन्नै पर्छ भन्ने न सारालाई।
अब त्यहाँ तपाईँले भन्नु न, यहाँ नमस्कार गरेर सहयोग गर्नु भनेर भन्नु त, नमस्कार गरेर ल सबैलाई।
बाई बाई हाम्रो नमस्कार, मेरो घर चाहिँ बन्नै पर्थ्यो, जस्ता नपाउँदाखेरिले मैले यति अत्याचारको दुःख पाएको छ।
हजुर
अनि तिरपालले मात्रै ओरेर जिन्दगी काट्ने कि हाम्रो सहयोग मागेर हाम्रो पक्की घर बन्ने कि, त्यति भन्दा कति माग्ने त बाबु?
पक्कै पनि अब सहयोग गर्नुहुन्छ, नआत्तिनु होइन, तपाईँको घर बन्न सक्छ होइन, आत्तिनु भएन। अनि पैसा चाहिँ कति दिन्छन्, को कोले कति दिन्छन्, कसरी उठाउनुहुन्छ?
कहिले पनि दिएको छैन मलाई पैसा।
हो पैसा उठाउँदै हिँड्नु भएको रहेछ, मैले बाटोमा तपाईँलाई देखेँ होइन।
रेट
अनि
कोहीले 50, यो त भाडा पैसा क्या, अहिले जाने भाडा मात्रै, कोहीले लु
ए भाडा मात्र होइन, कति लाग्छ यहाँबाट उहाँ तपाईँको घर पुग्न गाडी भाडा कति लाग्छ?
300 लाग्छ।
300 लाग्छ एकजनाको?
हो
शक्तिखोरको 300 लाग्छ र आमा?
शक्तिखोर यो अटोले त लिन्छ,
ए अटोमा होइन, बस लाग्छ होला नि त, टाढीबाट त बस लाग्छ त।
बसमा 60 लाग्छ।
60 बसमा जानु न,
बसमा जाने हो अब यहाँ कापारा कापारा सापारा काटा काटा निकाल्यो भने यो घोडाहरूलाई फकाउनु पाए हुन्छ भनेर कि बाबु।
बसमै जाने, बसमै।
मलाई चाहिँदैन बरु, यति भने मर्नै पर्ने है।
ए हो, तपाईँ त बिरामी हुनुहुन्न नि?
बिरामी, म बिरामी मान्छे त छ अहिले। मेरो ज्यान यत्रो तिखुरा पाखरा हुने मान्छे अहिले यो छाला मात्रै बोकेर हिँडेको छ।
ए हो,
अन्त म सानोतिनो मान्छे थिइनँ, यत्रो त खम्बा जस्तो ज्यान थियो मेरो।
ए
अहिले पो दुःख पाएर अहिले दुब्लो भएर हिँडिरहेको छु बाबा है। अब धेरै बोल्दैन है, कति बोल्न ढाब्यो भने।
हुन्छ, अब सहयोग आउँछ होइन, नआत्तिनु होला, घर बन्छ, नआत्तिनु, आत्तिनु भएन है आमा। हुन्छ, अब नमस्ते नमस्ते।
नमस्ते नमस्ते। मेरो घर चाहिँ हुनैपर्छ। म दुखी डाकेको छोरी हिँड्दाखेरि घुम्दाखेरि मैले सहयोग पाउनै पर्छ।
हुन्छ, सहयोग गर्नुहुन्छ, नआत्तिनु है।
ल ल।